गएको हप्ता हामीले हेरेका थियौँ कि नयाँ गरेर जन्मनु भनेको चाहिँ के हो। त्यो भनेको चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि भर्खरै विश्वास गर्दाखेरि जब हामी नयाँ गरेर विश्वास गर्छौँ भनेदेखि त्यो नयाँ गरेर विश्वास गर्नु भने चाहिँ के हो भनेर हामीले हेरेका थियौँ। र त्यसमध्ये चार पाँचवटा कुरा, सबभन्दा पहिलो कुरा चाहिँ मैले के भनेको थिएँ भनेदेखि कसैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ भनेदेखि त्यो एउटा मिराकल हो, हैन, आश्चर्य कर्म हो। यो चाहिँ कुनै मानिसको काम होइन। भन्नु खोजेको कुरा चाहिँ कुनै मानिसले तपाईँलाई प्रभु येशू ख्रीष्टमा विश्वास गराउने बनाउन सक्दैन। परमेश्वरले र पवित्र आत्माको शक्तिले मात्रै तपाईँ र मलाई चाहिँ के गराउन सक्छ, परमेश्वरमा विश्वास गराउन सक्नुहुन्छ। अनि दोस्रो नम्बरमा मैले के भनेको थिएँ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ अँध्यारोबाट उज्यालोमा सर्नु हो, हैन। मैले उदाहरण स्वरूप तपाईँले आमाको पेटभित्र भएको बालक कसरी अँध्यारो संसारमा हुन्छ र जन्मनासाथ एउटा नयाँ छुट्टै संसारमा आउँछ भनेर भनेको थिएँ, हैन। र त्यो जस्तै हामी पनि परमेश्वरलाई पाउनुभन्दा अगाडि एउटा छुट्टै अँध्यारो संसारमा हुन्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई पाउनासाथ हामी एउटा नयाँ उज्यालो संसार, उज्यालो भनेको चाहिँ परमेश्वरको ज्योति, परमेश्वरको ज्योति भनेको परमेश्वरको वचनको संसारमा चाहिँ हामी आइराखेका हुन्छौँ। र तेस्रो नम्बरमा मैले के भनेको थिएँ भनेदेखि जब हामी नयाँ संसारमा आउँछौँ भनेदेखि एउटा नयाँ नेचर, एउटा नयाँ चरित्र हामीमा चाहिँ, एउटा नयाँ स्वभाव हामीमा आउँछ भनेर मैले भनेको थिएँ। त्यो स्वभावमा तीनवटा कुरा भनेको थिएँ, होइन? तीनवटै कुरा एबाट आउनेछ, एक्टिभिटी, दोस्रो ए के हो, एसोसिएसन, तेस्रो एपिटाइट, होइन? तपाईँले गर्ने काम, तपाईँले गर्ने सङ्गत र तपाईँले खाने खाना, हाम्रो चरित्र, हाम्रो स्वभाव त्यसले चाहिँ निर्माण गरिरहेको हुन्छ। र अनि प्रभु येशू परमेश्वरमा हामी आइसकेपछि चाहिँ हाम्रो क्रियाकलापहरू परिवर्तन हुन्छ, हामीले गर्ने सङ्गतहरू परिवर्तन हुन्छ र हाम्रो चाहिँ एपिटाइट, हामीले खाने कुराहरू, सेवन गर्ने कुराहरू चाहिँ के हुन्छ, फरक हुन्छ भनेर भनेको थिएँ। त्यसको साथसाथै अर्को दुईवटा कुरा पनि एउटा नयाँ भविष्य हाम्रो अगाडि चाहिँ के हुन्छ, खुल्छ। तपाईँ जब जन्मनुहुन्छ भनेदेखि तपाईँको पास्ट हुँदैन, तर तपाईँको के हुन्छ, फ्युचर मात्रै हुन्छ। तपाईँको सामुन्ने एउटा तपाईँको संसार, नयाँ संसार परमेश्वरले तपाईँको निम्ति खोलिदिनुहुन्छ र त्यो संसारमा तपाईँले गर्ने काम एउटै मात्रै के हो, बढ्ने हो। अनि कति बढ्ने भन्दाखेरि प्रभु येशू ख्रीष्टको नापसम्म चाहिँ हामी बढ्न सक्छौँ भनेर चाहिँ हामीले भनेको थियौँ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ एउटा के छ, धेरै ठुलो कुरा हो। कुनै मानिसको काम होइन, यो परमेश्वरको काम हो। एउटा अँध्यारोबाट एउटा उज्यालोमा, एउटा नयाँ स्वभाव, एउटा नयाँ भविष्य र यो एउटा नयाँ मापदण्ड प्रभु येशू ख्रीष्ट जस्तो हुनु हो। तर कुरा त्यति मात्र, यो जुन अन्तिम कुरा छ नि, प्रभु येशू ख्रीष्ट हुने जस्तै हुने भनेर मैले भनिसकेपछि यहाँनिर त्यो भनेको चाहिँ के हो त? अब हामीहरू सबैजना जन्मिसकेपछि, विश्वास गरिसकेपछि चाहिँ अब म विश्वासीमा अब सिद्धियो भन्ने कुरा होइन, अब त सुरु भयो। यदि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ भनेदेखि हाम्रो एउटा नयाँ आत्मिकी जीवन चाहिँ के छ, सुरु भएको छ। जब सुरु भएको छ भनेदेखि अनि तपाईँ कतै जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, तपाईँ केही बनिँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, तपाईँमा केही वृद्धि भइराखेको छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। जसरी एउटा सानो बालक जन्मना साथ त्यो बालकले के पनि गर्नु पर्दैन वास्तवमा। त्यो बालकलाई के छ, आमा बुवाले खुवाउनु पर्ने सामान दुध खुवाइदियो भनेदेखि, सुत्ने बेलामा सुत्न दियो भनेदेखि, होइन, चाहिने एक दुईवटा इन्जेक्सनहरू हस्पिटल लगेर दियो भनेदेखि ऊ जसरी बढ्नु पर्ने खुरखुरु बढ्छ र उसको हड्डीहरू ठुल्ठुलो हुँदै आउँछ, होइन, छालाहरू तन्किएर तन्किएर ठुल्ठुलो हुँदै आउँछ। खुट्टा 1 फिटको मान्छे 5 फिटदेखि लिएर 6-7 फिटसम्म कहाँ कहाँसम्म पुग्न सक्छ। त्यो चाहिँ एउटा के हो, साधारण वृद्धि भएको जस्तै। अब परमेश्वरको राज्यमा पनि के छ भनेदेखि तपाईँ र म सधैँ के रहँदैनौँ, बच्चा रहिरहँदैनौँ। परमेश्वरको राज्यमा तपाईँ र म के हुन्छ, वृद्धि हुन्छौँ। यसरी वृद्धि हुन्छौँ कि तपाईँ छक्क पर्नुहुन्छ, ओहो म पनि त्यति धेरै बढ्छु र भन्ने जस्तो चाहिँ के हुन्छ, तपाईँले चाहिँ लाग्नेछ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो वृद्धि हुने क्रममा सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा चाहिँ आजको खण्डमा प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ।
यहाँ विशेष गरेर 31 र 32 पदमा हामीले हेऱ्यौँ भनेदेखि 8 अध्यायको 31 पदमा यसरी लेख्छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो साँच्चै चेला हो। सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि, उहाँलाई मैले पछ्याउँछु भन्ने निर्णय गरिसकेपछि चाहिँ हामी चाहिँ उहाँको चेला हुन्छौँ। हाम्रो वृद्धि गर्ने, उहाँ जस्तै हुने भनेको चाहिँ के हो? उहाँको चेला हुने हो। त कुनै पनि ठाउँमा तपाईँले नयाँ कुरा सिक्न चाहनुहुन्छ भनेदेखि, जस्तै बिजनेसमा होस्, तपाईँले बिजनेस एकैचोटि केही पनि अनुभव छैन भने एकैचोटि बिजनेस सुरु गर्नुभयो भनेदेखि धेरै गाह्रो हुनसक्छ होला। तर तपाईँको एउटा बिजनेसको गुरु छ भनेदेखि, एकदमै सफल व्यापारी, उसको सामुन्ने म एकछिन बसेर काम गर्छु ल, उसले हेर्छु होइन भनेर तपाईँले गरिराख्नु भएको छ भनेदेखि तपाईँमा के हुन्छ, तपाईँको गुरु जस्तै हुन सक्ने हुँदै आउँछ होइन। अनि प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको छ भनेदेखि, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू चाहिँ के हो, साँच्चै मेरो चेला हो, नत्र झुठै मेरो चेला हो। होइन, वचनमा रहेन भनेदेखि चेला त होला, तर साँच्चै चाहिँ चेला होइन भन्ने जस्तो चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँले एकदमै चाहनु भएको कुरा चाहिँ के छ भनेदेखि उहाँको वचनमा रहेको, उहाँको वचनमा बुझेको। दुई प्रकारको मण्डली छ। एउटा मण्डलीले चाहिँ वचनभन्दा बढ्ता अनुभवलाई जोड दिने मण्डली छ होइन। एउटा मण्डली चाहिँ वचनलाई बढी जोड दिने मण्डली छ। अनि ब्याप्टिस्ट चर्च चाहिँ मेरो विचारमा वचनलाई बढ्ता जोड दिने मण्डली हो। विशेष गरी पेन्टिकोस्टल ब्याकग्राउन्डको चर्चहरू चाहिँ वचनभन्दा बढ्ता अनुभवलाई उहाँहरूले चाहिँ जोड दिनुहुन्छ। दुइटै राम्रो हो होइन, दुइटै चाहिन्छ। तर म तपाईँलाई व्यवहारिक रूपले के फरक छ भन्ने म के बताइदिन्छु होइन। जस्तै तपाईँको साथी विचार गर्नुहोस्, तपाईँको साथी छ भने कोही एकदमै एक्स्ट्राभर्ट साथी, हाई हेलो हग गर्ने के छ कस्तो भन्ने, एकचोटि आउन साथ संसार थर्काएर जानेहरू साथीहरू एक दुईचोटि हुन्छ होइन। ओहो के हो भने सबैसँग हग गर्न भ्याउँछ, सबैसँग हात मिलाउन भ्याउँछ, के छ कसो भनेर भ्याइरहेको हुन्छ नि, ऊ जान्छ होइन। ओहो ऊ त सबैले चिने जस्तो भनेर हुन्छ। ऊ चाहिँ एक प्रकारले के छ, फिलिङ दिन्छ तपाईँले आउन साथ गरियो एकदमै ओहो ओहो भने जस्तो हुन्छ। तर त्यसो मान्छेसँग तपाईँको कहिले पनि डिप कुरा हुँदैन होइन। तपाईँले भित्रसँग बसी एकछिन कुरा गरौँ न त भनेर होइन, त्यसो कुरा चाहिँ कहिले पनि हुँदैन। ए हाई हेलो हुन्छ, कस्तो छ के छ ल खायो भने ठुलो ठुलो स्वरले होइन यसो गरेर हुन्छ, अनि त्यत्तिकैमा कुरा सिद्धिन्छ। तर कोही कोही चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसो गर्दैन होइन, तर साथी बन्न पनि गाह्रो हुन्छ। तर एक दुईजना साथी बन्छ, अनि त्यो साथी बनिसकेपछि चाहिँ भित्रको कुराहरूसँग पनि के गर्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ। जो मान्छेले भित्रको कुरा गर्छ नि त्यो मान्छेले हाई हो एकदम स्वर चर्को नगर्न सक्छ, किन ऊ चाहिँ एउटा सिरियस कुरा गर्ने खालको हुन्छ नि त। अनि हामीले पनि परमेश्वरलाई कहिलेकाहीँ दुई प्रकारले चिनिरहेको हुन्छौँ कि एकदमै ठुलो अनुभव गरिरहेछ, तर परमेश्वरको वचन हामीलाई के पनि थाहा नहुन सक्छ। ओहो मलाई कस्तो भयो नि आज चर्चमा गएर भन्ने मात्र थाहा हुनसक्छ, तर के त प्रभु कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ मलाई थाहा छैन है, तर कस्तो कस्तो हुन्छ मलाई त मात्र थाहा हुन्छ क्या त्यो होइन। त्यो चाहिँ छ, तर त्यो मात्रै भयो भनेदेखि तपाईँ चाहिँ के हुन्छ, एकदमै स्वालो, एक प्रकारले गहिराई नभएको विश्वासी चाहिँ हुन्छ, सधैँ इमोसन। अनि इमोसन भनेको हरेक मान्छेको परिवर्तन हुन्छ, मौसम अनुसार परिवर्तन हुन्छ हाम्रो भावना भने। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले सिकाउन खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो छ, हाई हेलो चाहिँ छ होइन, तर त्योभन्दा ठुलो कुरा चाहिँ के छ, प्रभुले चाहिँ तपाईँ र मसँग चाहिँ भित्रको कुरा गर्न चाहनुहुन्छ। तपाईँको जीवन के हो, तपाईँको जीवनको लागि परमेश्वरको योजना के छ, किन बनाउनु भयो तपाईँलाई परमेश्वरले? तपाईँलाई कहिलेकाहीँ उहाँले गाह्रो अवस्थाबाट पठाउनुहुन्छ। प्रभु तपाईँले मलाई किन यस्तो गाह्रो अवस्थामा पठाउनु भएको होला, मलाई त एकदमै गाह्रो भयो भने तपाईँले चाहिँ भित्र एकदमै सिरियस भएर प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई देखाउनुहुन्छ, छोरा अथवा छोरी होइन, मेरो तिम्रो जीवनमा चाहिँ योजना यो छ, 5 वर्षपछि 10 वर्षपछि तिमी यो गर्नेछौ भने जब परमेश्वरले देखाउनुहुन्छ अनि तपाईँ परमेश्वर भित्रदेखि एकदमै बुझ्नुहुन्छ अनि तपाईँ बढ्नुहुन्छ त्यसपछि। तर तपाईँ हाई हेलो भन्नेमै मात्र छ भने तपाईँले भित्रभित्रको कुराहरू कहिले पनि बुझ्नुहुन्न।
र यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ त्यही भन्छ। तर मैले भन्नु खोजेको कुरा यो होइन, यो चाहिँ आयो है, तर आज समय थोरै भएकोले यो मैले भन्नु पर्दैन थियो होला, तैपनि भने, अरू बेला भन्ने चान्स पाउँछ कि पाउँदिनँ भनेर होला होइन। तर यहाँ मैले मुख्य आजको वचनमा तपाईँले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यो 32 पदमा छ। 32 पदमा के लेखेको छ भनेदेखि, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ। You will know the truth and the truth will set you free. यो वाक्य यति गहिरो छ, यति गहिरो छ कि वास्तवमा यो एउटा बुझ्यो भनेदेखि हाम्रो जीवन फरक हुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, तिमीहरूले मेरो वचन राम्रोसँग सुन्यौ भने, मेरो वचन रह्यो भने मेरो चेला हौ। अनि त्यो सँगैको तब वचन बुझेकाहरू होइन, तब तिमीहरूले सत्य के हो जान्नेछौ र त्यो सत्यले तिमीहरूलाई चाहिँ के गर्नेछ, स्वतन्त्र तुल्याउनेछ। अनि मैले पनि धेरै सोचेँ कि यो कसरी सत्यले स्वतन्त्र तुल्याउँछ होला, त्यो भने चाहिँ के हो, कसरी स्वतन्त्र हुन्छौँ हामी? यसो हेर्दाखेरि हामी स्वतन्त्रै जस्तो छ, कसले हामीलाई बाँधेर राखेको जस्तो छ होइन। यहाँनिर यो यहुदीहरूले पनि त्यही भन्यो प्रभुलाई। प्रभुले पनि के भनेको छ होइन, तिमीहरू मेरो वचनमा रह्यौ भनेदेखि के हुन्छौ, मेरो चेला हुनेछौ, र वचन बुझ्यौ भनेदेखि चाहिँ के हुनेछ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछौ भन्दाखेरि मान्छेले चाहिँ यसो के भने होला यो मान्छेले होइन। अनि यहाँनिर हामी अब्राहमका सन्तान हौँ, अहिलेसम्म कसैको पनि हामी दास भएका छैनौँ भने चाहिँ उनीहरूले भन्छ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेको छैनौँ, तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ? प्रभु येशू ख्रीष्टलाई चाहिँ के भन्यो भने त्यो मान्छेहरूले, होइन तपाईँले के कुरा गरे अलिकति मिलेन त्यस्तो कुरा होइन, सत्य जानेपछि मात्रै स्वतन्त्र हुने, हामी त अब्राहमको सन्तान, हामी त पहिल्यैदेखि नै स्वतन्त्र मान्छेहरू हो, तपाईँले स्वतन्त्र पार्नु परेको छैन मलाई भन्ने कुरा चाहिँ के छ, यो मान्छेहरूले चाहिँ, यो यहुदीहरूले चाहिँ भन्यो। यो यहुदीहरूले मात्र धेरै पटक हामीले प्रभुलाई भनिराखेका हुन्छ। प्रभुले के भन्नुभएको छ भनेदेखि, जब हामीले परमेश्वरको वचनलाई बुझ्छौँ भनेदेखि, परमेश्वरको वचनलाई बुझ्यौँ भनेदेखि हामी उहाँको चेला हुन्छौँ। उहाँको चेला हुनेहरूले, चेला भएकाहरूले चाहिँ सत्य के हो बुझ्नेछ र त्यो सत्यले उसलाई एउटा स्वतन्त्र बनाउनेछ। सत्य जान्ने मान्छे चाहिँ के हुनेछ, स्वतन्त्र हुनेछ। सत्य चिन्ने मान्छे चाहिँ के हुनेछ, स्वतन्त्र हुनेछ। तर हाम्रो समस्या के छ भनेदेखि हामी आफैलाई स्वतन्त्र भइरहे जस्तो लाग्छ, हामी बन्धनमा नै छ जस्तो लाग्दैन, अनि हामीलाई प्रभु येशू ख्रीष्टले दिने स्वतन्त्रता चाहिन्छ जस्तो पनि लाग्दैन। अस्तिको हप्ता मैले वचन दिएको थिएँ आइतबारको दिन, अनि सोमबार बिहानदेखि म के छ बुधबारसम्मै एकदमै सुत्नु पर्यो, बिरामी भएछ। सोमबार बिहान सबै उठ्दाखेरि मलाई एकदमै ज्वरो आइरहेको रहेछ होइन, एकदम जिउ सबै दुखिरहेको थियो। पछि यसो पानी खान लाग्दाखेरि त घाँटीमा निल्न पनि नहुने रहेछ। अनि मलाई चाहिँ बिरामी हुन लागेको बेला एकदम थाहा हुन्छ, सानोतिनो बिरामी भयो भने मलाई औषधि मलाई कहिले पनि खान मन लाग्दैन। म अलिअलि टाउको दुख्दाखेरि, अलिअलि ज्वरो आउँदाखेरि चाहिँ सकेसम्म म त्यो बाहिरको केमिकलहरू चाहिँ मेरो शरीरमा म के पनि नराखौँ भन्ने मलाई लाग्छ होइन। तात पानी खाएरै म निको पार्छु भन्ने जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ। तर त्यो दिन अचानक मलाई लाग्यो यो अलि मलाई धेरै ज्वरोले च्याप्ला जस्तो लाग्छ भनेर भन्यो होइन। तैपनि मैले सिटामोल मात्रै खाएँ, तर एन्टिबायोटिक चाहिँ खानु नपरे हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो। अनि सोमबार दिनभरि सुतेँ, बिहानदेखि बेलुकासम्म सुतेँ, ज्वरो आइरहेको थियो। अनि सिटामोल दुई दुई गरी 6-7 चक्की नै खाएँ मैले। सायद त्यसरी 6-7 चक्की सिटामोल खाएको चाहिँ जीवनमा 2-3 चोटि मात्रै छ होला होइन, एकै दिनमा त्यति खाएको। अनि खाएँ, एकदमै टन्सिल आइरहेको थियो, के पनि निल्न हुँदैन थियो। अनि मैले विचार गरेँ अब सायद भोलिसम्म पनि म पर्खेर बस्छु, भोलिसम्म पनि निको भएन भने चाहिँ म डक्टरकोमा जान्छु भन्ने मेरो मनमा आएको थियो होइन। भोलि पनि निको भएन होइन, एकदमै मैले चाहिँ निको पार्न खोजेको निको भएन। अनि बुधबार बिहान डक्टरकोमा गएँ। डक्टरकोमा जाँदाखेरि डक्टरले चाहिँ त्यो खकार नाप्ने के के हुन्छ त्यो एकदम राखेर यसो हेरेछ, ल तिम्रो त ब्याक्टेरिया आएछ भन्ने चाहिँ भन्यो। स्ट्र्याप ब्याक्टेरिया भन्ने चाहिँ के हो, नाम पनि थाहा छैन त्यो होइन, एकदम।
अनि एन्टिबायोटिक लेखेर दियो, 10 दिनलाई खानुपर्ने भयो। अब अनि एकदम बोर लाग्यो होइन, कस्तो बलियो मान्छे भन्ठानेको थिएँ, तर अब यो ब्याक्टेरियाले मलाई त बिरामी पो बनाइदियो होइन। त्यति मात्र होइन, मलाई औषधि खानु मन लाग्दैन, 10 दिन खानुपर्ने बनाइदियो। मैले भन्नु खोजेको कुरा के भनेदेखि जब हामी बिरामी हुन्छौँ भनेदेखि त्यो बिरामीबाट स्वतन्त्र हुनको लागि चाहिँ के चाहिन्छ? औषधि चाहिन्छ। अनि मैले त्यतिखेर डक्टरलाई एउटा के, मलाई अलिअलि त थाहा थियो, त्यो डक्टरलाई देखाउन जाँदाखेरि मैले डक्टरलाई चाहिँ के भनेर सोधेँ भनेदेखि, डक्टर म त एकदम यसो अलिअलि थाहा छ जस्तो लाग्छ होइन, यो एन्टिबायोटिक तपाईँले मलाई 10 दिनको त दिनुभयो, तर मलाई थाहा छ 5 दिन खाएपछि निको हुन्छ भने थाहा छ मलाई होइन, एन्टिबायोटिक त्यस्तै हुन्छ नि। 5 दिन मैले एन्टिबायोटिक खाइसकेपछि निको भएपछि मैले खाएन भने के हुन्छ भनेर भने क्या। अनि डक्टरले चाहिँ के भन्यो भने, हेर 5 दिनमा तिमीले यो एन्टिबायोटिक खाएन भनेदेखि निको त हुन्छ, तर जुन तिम्रो ब्याक्टेरियाहरू छ नि, त्यो ब्याक्टेरियाहरू कति मरिसकेका हुन्छ, तर सबै मरिसकेका हुँदैन होइन। त्यो ब्याक्टेरियाहरू चाहिँ कस्तो हुन्छ भनेदेखि तिमीले 10 दिनसम्म खानुपर्ने एन्टिबायोटिक 5 दिन मात्र खाएर छोड्यो भनेदेखि त्यो एक दुईवटा ब्याक्टेरिया चाहिँ बेहोस मात्र भइरहेको हुन्छ र तिनीहरू बिस्तारै बिस्तारै चाहिँ के हुन्छ, जुर्मुर्याएर आउँछ। र अर्कोचोटि तिमीलाई फेरि यस्तो भयो भने यो ब्याक्टेरियाले काम गर्न खोज्छ। उनीहरू चाहिँ यो मलाई एमोक्सिसिलिन भन्ने दिएको थियो होइन, यो जुन यो एन्टिबायोटिक छ नि, यो एन्टिबायोटिक उनीहरू रेजिस्ट हुन्छ अरे तिम्रो शरीरमा, किनभने तिमीले चाहिँ उनीहरूलाई पूर्ण रूपले चाहिँ के गरेनौ, पठाएनौ। अनि यसो एकदम ओहो मैले त निको भए पनि 10 दिनै खानुपर्छ भनेर मैले मेरो फोनलाई भने। अब मैले श्रीमतीलाई मात्र भन्दाखेरि कहिले श्रीमतीले पनि बिर्सिँदैछ क्या औषधि खुवाउनुले, निको भइसकेपछि कहाँ औषधि होइन। योभन्दा पहिलोपल्ट म त्यस्तै भयो, 10 दिनको लागि दिएको थिएँ, कति पल्ट लागि दिएको थियो, 6 दिन खाएर 2 दिन 3 दिन बिर्सेछ, औषधि अझै पनि थियो होइन। अनि मैले चाहिँ फोनमा भने, ल सिरी होइन, मलाई चाहिँ हरेक दिन 10 दिनसम्म औषधि खान चाहिँ के गर, रिमाइन्ड गर भनेपछि सिरीले एकदम इमान्दारसँग रिमाइन्ड गरिरहेछ। र म चाहिँ के छ, अहिले यसो हेर्दाखेरि निको भयो जस्तो, अहिले निल्दाखेरि पनि त्यति गाह्रो छैन, तर मैले खाइरहेको छु। भर्खर 4 दिन भयो, अझै 6 दिन खानुपर्छ। 6 दिन 10 दिनपछि म स्वतन्त्र हुन्छु। डक्टरले के भन्छ भनेदेखि जब तिमीलाई रोग लागेको छ भनेदेखि जब तिमीले औषधि खान्छौ, एन्टिबायोटिक खान्छौ, पुरै कोर्स खान्छौ, त्यसपछि तिमी के हुन्छ, you will be free of your sickness. प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामी यो संसारमा चाहिँ के छौँ, जसरी एउटा शारीरिक रूपले बिरामी भएको जस्तै संसारको सबै मानिस आत्मिक रूपले चाहिँ के छ, बिरामी छ। र हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ लिनुपर्छ। अनि प्रभु जीसस is the truth होइन, प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ र उहाँ सत्य हुनुभएकोले गर्दाखेरि when you know the truth, the truth will set you free भनेको चाहिँ जब हामी आत्मिक रूपले बिरामी भएका छौँ भनेदेखि, जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्छौँ भनेदेखि त्यो बिरामी चाहिँ के हुन्छ, हामी त्यो बिरामीपनबाट, आत्मिक बिरामीपनबाट चाहिँ के हुन्छौँ, हामी स्वतन्त्र हुन्छौँ। यदि हामीलेमा प्रभु येशू ख्रीष्ट छैन भनेदेखि हामी कहिले पनि स्वतन्त्र हुँदैन। म बारम्बार हामी मानिसहरूको जीवन चाहिँ कम्प्युटरसँग तुलना गर्छु। एउटा मानिस र एउटा कम्प्युटर झन्डै झन्डै त्यस्तै हो, ठ्याक्कै त्यस्तो त होइन, तर झन्डै झन्डै त्यस्तै हो होइन। मान्छेले पनि विचार गर्न सक्छ, हिसाब गर्न सक्छ, कम्प्युटरले पनि हिसाब गर्न सक्छ होइन। मान्छेको पनि दिमाग छ, कम्प्युटरको पनि दिमाग छ। कम्प्युटरको हार्ट चाहिँ छैन, हार्ट राखेको छैन होइन त्यहाँनिर, तर दिमाग चाहिँ छ। अनि तर तपाईँलाई थाहा छ कि छैन, हरेक कम्प्युटर तपाईँले किन्नुभयो भनेदेखि, विशेष गरेर यो विन्डोज कम्प्युटर किन्नुभयो भनेदेखि तपाईँले चाहिँ एन्टिभाइरस किन्नुपर्छ। मैले पहिला एकदम गल्ती गरेको छु होइन, कम्प्युटर किन्ने 2-3 वर्षमा सधैँ बिग्रिन्थ्यो कम्प्युटर, के हुन्छ स्लो भएर गएको जस्तो हुन्छ होइन, कहिले के भएको जस्तो हुन्छ, कसरी भएको यो 6 महिनादेखि 1 वर्षमा भनेर भन्दाखेरि त समस्या भाइरसको रहेछ। यदि तपाईँको विन्डोज कम्प्युटर छ तर तपाईँको कम्प्युटरमा राम्रो एन्टिभाइरस छैन भनेदेखि तपाईँको कम्प्युटर 2 वर्ष 2.5 वर्षभन्दा बढ्ता टिक्दैन। किन भनेदेखि यति धेरै मान्छेहरू छ जसले चाहिँ यो भाइरस नभएको कम्प्युटर, एन्टिभाइरस नभएको कम्प्युटर कसको छ भने हेर्नेहरू यति धेरै छ, तपाईँ छक्क पर्नुहुन्छ। एउटा भल्नरेबल कम्प्युटर, एउटा कम्प्युटर उनले देख्यो, एन्टिभाइरस नभएको, त्यो फायरवाल नभएको कम्प्युटर देख्यो भनेदेखि त्यो विभिन्न मान्छेहरू हो होइन, अथवा कहिलेकाहीँ उनीहरूले बनाएको प्रोग्रामहरूले चाहिँ के गर्छ, तपाईँको कम्प्युटरलाई चाहिँ आक्रमण गरेर तपाईँको के गर्छ, सबै कुरा उनले बिगारिदिन सक्छ। तपाईँको के छ, कम्प्युटरमा भएको क्यामेराबाट उनीहरूले तपाईँले के गरेर सबै हेर्न सक्छ, तपाईँको कम्प्युटरमा भएको माइकबाट तपाईँले बोलेको सबै उनीहरूले सुन्न सक्छ। स्पाइवेयर भने त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि पहिला सुरुमा मैले चाहिँ यसो इन्टरनेटमा कहिले फ्री एन्टिभाइरस पनि पाउँछ कि, तपाईँले फ्री एन्टिभाइरस राख्यो भने त्यसले काम गर्दैन। तर के छ, एन्टिभाइरस प्रोग्राम चाहिँ तपाईँले एकदमै राम्रो राख्नुपर्छ र त्यसले तपाईँको कम्प्युटरले के गर्छ, अलि लामो समयसम्म टिक्ने बनाइन्छ। यसको लास्ट मैले मेरो अन्तिम कम्प्युटर किनेको 4 वर्ष भयो, अहिले पनि हिष्टपुष्ट छ जस्तो लाग्छ मलाई, ऊ आइरहेछ। अनि त्यसमा चाहिँ मैले के छ, एन्टिभाइरस राखेको छु। तपाईँले एक्सफिनिटी भन्ने यो कमकास्टको तपाईँ मेम्बर हुनुहुन्छ भने त्यो वेबसाइटले तपाईँले फ्रीमा दिन्छ एन्टिभाइरस, राम्रो एन्टिभाइरस उनीहरूले फ्रीमा दिन्छ होइन। तपाईँलाई चर्चमा भन्नु त पर्दैन, तैपनि मैले एडभर्टाइज गरेँ जस्तो अलिकति भए पनि त्यहाँ कम्प्युटरमा फाइदा होस् भनेर भनिदिइहालेँ है। तपाईँ एक्सफिनिटी कमकास्टको सब्सक्राइबर हुनुहुन्छ भनेदेखि तपाईँको के छ, फ्री एन्टिभाइरस छ भन्ने कुरा थाहा पाउनुहोस् यहाँ अमेरिकामा मात्रै। अब यहाँ हाम्रो युट्युबमा हेर्नेहरू तपाईँहरू आफै विचार गर्नुहोस् के फ्री छ होइन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जसरी एउटा कम्प्युटर यहाँ हेर्नुहोस्, मान्छे मान्छे मात्रै छ, भूतहरू छैन, प्रेतहरू छैन, दानवहरू छैन, मान्छे नै मान्छेको सञ्जालमा तपाईँको कम्प्युटर तपाईँले जब एउटा राख्नुहुन्छ भनेदेखि तुरन्तै 1 घन्टाभित्र तपाईँको कम्प्युटरलाई आक्रमण गरिसकेका हुन्छ। 1 घन्टा तपाईँले कम्प्युटर इन्टरनेट चलाउनु भयो भनेदेखि 1 घन्टामा तपाईँको कम्प्युटर बिग्रिन्छ। मान्छेहरू सबै ओहो को छ र नराम्रो, को छ दुष्ट भनेर भन्ला, मान्छे सबै दुष्ट छ होइन। अनि के तपाईँ यदि के गरेर पब्लिक वाइफाई चलाउनुहुन्छ भनेदेखि कहिले पनि तपाईँको पब्लिक वाइफाईमा तपाईँको ब्याङ्कको एकाउन्ट नखोल्नुहोस् होइन। मान्छेले के गर्न सक्छ, तपाईँले चाहिँ के टाइप गर्यो उनीहरूले ठ्याक्कै हेर्न सक्छ। तपाईँको आइडी तपाईँले टाइप गर्दाखेरि त्यो आइडी के उनीहरूले पढ्न सक्छ, तपाईँको पासवर्ड टाइप गर्दाखेरि त्यो पासवर्ड के उनीहरूले हेर्न सक्छ। अनि भोलि मेरो त ब्याङ्कमा पैसा रहेको थिएन, मैले त खर्च गरेको छैन रहेछ भन्ने तपाईँको ब्याङ्कको पैसा सबै लान सक्छ। अहिले क्रेडिट कार्ड, यो ब्याङ्कको अनलाइन फ्रड यति धेरै छ, यति धेरै छ, बिलियन्स अफ डलर हरेक वर्ष के हुन्छ, त्यो चोरहरूले चोरेर लान्छ। एकदमै टेक्निकली उनीहरू एकदम स्याभी, एकदम कम्प्युटर इन्जिनियरहरू, त्यो प्रायः चोरहरू होइन, एकदम रेस्पेक्टेड पिपल हो। तर के छ, उनीहरूले चाहिँ त्यसरी लान्छ मान्छेहरू। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नु, मैले यो विषय ल्याएको कारण के छ भनेदेखि मैले खास कम्प्युटरको कुरा गर्नु खोजेको होइन, मैले चाहिँ यहाँनिर के छ तपाईँको जीवनको कुरा गरेँ। एउटा जाबा कम्प्युटर त सेफ छैन यो संसारमा, तपाईँले तपाईँको जीवन कसरी सेफ छ भनेर तपाईँ निर्धक्क सम्झिनुहुन्छ। तपाईँलाई जसरी एउटा मान्छेको कम्प्युटरलाई अर्को मान्छेले नाश गर्नु खोजेको जस्तै तपाईँको आत्मालाई नाश गर्ने खोज्ने शक्ति यसमा यो संसारमा यति धेरै छ, यति धेरै छ, तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरको सुरक्षा तपाईँको जीवनमा छैन भनेदेखि परमेश्वरले तपाईँलाई एन्टिभाइरसले एउटा कम्प्युटरलाई प्रोटेक्ट गरेको जस्तो परमेश्वरको छत्र छायामा तपाईँ हुनुहुन्न भनेदेखि तपाईँ एकछिनमा नै दुष्टको शिकार बन्नुहुन्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको चाहिँ के, त्यसो शिकार भइसकेकाहरूलाई भनेको। तपाईँ र म हुनेछौँ होइन, भइसकेका छौँ। तपाईँ र म के छ, पापी छौँ। तपाईँ र मेरो तब आफ्नो मनलाई हेर्नुहोस्, हामीमा नराम्रो विचारहरू कति चाँडै आउँछ, बदला लिने कुराहरू कति सजिलै आउँछ, अर्कालाई नोक्सान गर्ने कुरा कसरी एकदमै सजिलै आउँछ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ भने जब तिमीहरूले सत्य थाहा पाउने छौ नि, सत्यले तिमीहरूलाई चाहिँ के गर्नेछ, स्वतन्त्र तुल्याउनेछ। जब त हाम्रो दिमागमा चाहिँ एकदमै नराम्रो कुराहरू, एकदमै गलत कुराहरू, एकदमै खराब कुराहरूले जब बास गरिराखेको छ भनेदेखि त्यसको एन्टिडोट चाहिँ के हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भनेदेखि अनि त्यसले चाहिँ के गर्नुहुन्छ? हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँ परिवर्तन आउँछ। एकै रातमा आउँदैन। तपाईँ चर्चमा आउनु भयो आज, भोलि नै ओहो परिवर्तन भयो हुँदैन, एकदमै गाह्रो छ। तर परमेश्वरको प्रतिज्ञा के छ भनेदेखि तपाईँलाई परमेश्वरले स्वतन्त्र बनाउनुहुन्छ। तपाईँले के छ यहाँनिर, तिमीहरू मेरो वचन एकचोटि सुनेर गयो भनेदेखि भनेर भनेको छ नि, यहाँनिर के छ, तिमीहरू मेरो वचनमा रहिरह्यौ भने तिमीहरू मेरो साँच्चै चेला हौ र तिमीहरूले सत्य के हो सो जान्ने छौ र सत्यले तिमीहरूलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। अब कतिपल्ट हाम्रो मनमा आएको यो म चाहिँ छैन के भन्ने जस्तो लाग्ला। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि हरेक पाप गर्ने मानिस चाहिँ के हो? पापको दास हो। यहाँ हेर्नुहोस् 34 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। तपाईँ र म चाहिँ के गरेर जब हामी पाप गर्छौँ भनेदेखि यो चाहिँ अब परमेश्वरले थाहा नपाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो मनमा आउन सक्ला कहिलेकाहीँ, होइन? त्यो मान्छेले थाहा नपाए हुन्थ्यो भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। तर मान्छेले परमेश्वरले थाहा नपाउने चान्स नै छैन, होइन? तपाईँको मनमा आउन साथ नै उहाँले थाहा पाइसक्नु भयो, होइन? तर हाम्रो विचारमा चाहिँ कसैले पनि थाहा पाएन भनेदेखि त मलाई त खास पाप गरेर त्यति नोक्सान होला जस्तो लाग्दैन जस्तो लाग्छ कि। तर एउटा चुरोट पिएको जस्तै सुरुमा चुरोट पिउनुहुन्छ, होइन? सुरु सुरुमा चुरोट कम्पनीहरूले के गरेछ भनेदेखि फ्रीमा बाँडेछ सबै मान्छेले गाउँ गाउँमा गएर ल चुरोट पिएर हेर्नुहोस् भनेर, होइन? पछि अलिअलि गर्दै अलिअलि गर्दै गर्दै पछि पछि त कतिजनाले त नखाने भनेर पैसा दिन्छु भनेर पनि खुवाएछ उनीहरूले। अनि जब बिस्तारै आदत लत बस्दै गयो भनेदेखि उनीहरूले सित्तैमा दिने कुरा होइन, उनीहरूलाई चाहिँ के छ, किन्न लाउने। चुरोट पिउने होस्, ड्रग खाने लिनेहरू होस्, रक्सी पिउनेहरू होस्, सुरुमा अलिकति खानासाथ लागेको जस्तो हुन्छ, बिस्तारै बिस्तारै अलिकति खाएर लाग्दैन, अलिक धेरै चाहिन्छ। अनि हुँदा हुँदा त अलिकति धेरैले पनि पुग्दैन, झन् झन् धेरै चाहिन्छ। र तपाईँलाई यस्तो बनाइदिन्छ कि त्यो चाहिँ तपाईँ दास बन्नुहुन्छ। अनि बाइबलले भनेको कुरा के छ भनेदेखि पाप गर्ने हरेक के हो? पापको दास हो। अनि दास भनेको चाहिँ एउटा दास भनेको के बुझ्नुहोस् भनेदेखि तपाईँ यदि केही गरेर दास हुनुभयो भनेदेखि एउटा दासले कहिले पनि आफैलाई स्वतन्त्र बनाउन सक्दैन, होइन? उनीहरूको चाहिँ के छ, उनीहरूको अधिकार नै हुँदैन। They are own by someone else. When you are own by someone else, जब तपाईँलाई कसैले अधिकारमा राखेको छ भनेदेखि तपाईँ कहिले पनि आफै त्यो दासत्वबाट माथि निस्किन सक्नु। तपाईँलाई कुनै बाहिरको व्यक्तिले, कुनै त्यो तपाईँलाई दासत्वमा राख्ने भन्दा बढी शक्ति भएको व्यक्तिको सहायता बिना तपाईँ कहिले पनि बाहिर आउन सक्नुहुन्न। अनि त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने पाप भन्ने कुरा चाहिँ एकदमै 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 शक्तिशाली कुरा हो। यसले तपाईँलाई समात्छ यसले, र यसरी समात्छ तपाईँले जान दिँदैन। तर यी प्रभु येशू ख्रीष्टको सत्यले चाहिँ हामीलाई पापको शक्तिबाट मात्र होइन, पापको यो जकड, अङ्ग्रेजीबाट भन्दाखेरि not just from the power of sin but even the grip of sin, होइन, it set you free. परमेश्वरको वचनमा, प्रभु येशू ख्रीष्टको सत्यमा चाहिँ के छ, पापको शक्ति र पापको पकड दुईटैलाई चाहिँ के छ, नाश गर्ने शक्ति छ। थुप्रै थुप्रै मानिसहरू चाहिँ के छ, आफै निस्किन खोज्छ र के हुन्छ, असफल हुन्छ। थुप्रै थुप्रै मानिसहरूले चाहिँ के गर्न खोज्छ, म चाहिँ अब ओहो यो रक्सी छोड्छु छोड्छु भन्छ, तर छोड्न सक्दैन। म यो चुरोट छोड्छु भन्छ, खैनी त छोड्न सक्दैन, होइन, के पनि छोड्न सक्दैन आफैले त। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले थुप्रैले के गर्न सकेको छ, छोडेको छ। अब मैले भन्नु खोजेको कुरा चाहिँ अब यो उदाहरण दिँदाखेरि चुरोट पिउनु, रक्सी पिउनु पाप भनेको त होइन। अब कतिवटा चर्च ट्रेडिसन अनुसार रक्सी पिए पनि हुन्छ भन्नेहरू पनि छ, तर हाम्रो नेपाली कन्टेक्स्ट अनुसार चाहिँ होइन, हाम्रो मान्छेहरू राम्रोसँग पिउन जाने हुँदैन।
चुरोट त सकभर नपिएकै राम्रो स्वास्थ्यको हिसाबले। परमेश्वरको बाइबलले के भन्छ भनेदेखि तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भनेर भनेको छ। त्यसकारण हाम्रो शरीरलाई बिगार्ने कुरा परमेश्वरले हामीलाई नगरोस् भन्ने चाहनुहुन्छ। वाइन अलिअलि खाऊ भनेर पावलले पत्रुसलाई भनेको छ, तर उसलाई बिरामी भएकोले भने होइन। तिमोथी बिरामी थियो र बिरामी भएको कारणले गर्दाखेरि पावलले तिम्रो बिरामी निको हुन्छ भन्दै औषधि त्यतिखेर बनाएको छैन होइन, सिटामोल, टाइलानोल, के के भन्छ, डाइजिन होइन, त्योहरू नबनाएको कारणले गर्दाखेरि अब अलिअलि खाउँ त भनेर भने हो। अब त्यो भनेको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको शरीरलाई बिग्रिने किसिमले खाइराखेका छौँ भनेदेखि चाहिँ के हुन्छ, त्यसले चाहिँ हाम्रो आफूले आफूलाई बिगारेको जस्तो भइरहेको छ र नराम्रो काम चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा यहाँ आज मैले हामीहरूको बिचमा बाँड्नु खोजेको कुरा चाहिँ के भनेदेखि यदि हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनौँ भनेदेखि हामी चाहिँ के छौँ, पापमा हुन्छौँ। पाप भनेको चाहिँ के छ भनेदेखि यसले हामीलाई खालि नराम्रो कुरा होइन, तर यसले हामीलाई दास बनाउँछ। तपाईँको स्वतन्त्रता भन्ने कुरा के पनि हुँदैन। तपाईँले उसलाई सेवा गर्दा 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 तपाईँ थाक्नुहुन्छ र एक दिन मार्छ, पापले चाहिँ एक दिन मार्छ। एकजना मान्छेले चाहिँ एउटा उदाहरण के दियो भनेदेखि एकजना एस्किमो भन्ने मान्छेको कथा सायद तपाईँले सुन्नुभएको छ कि छैन। एस्किमो भन्नेले चाहिँ एउटा बुवासोलाई कसरी मार्छ। एस्किमो भनेको चाहिँ स्नोम्यान होइन, यो एकदमै हिउँको बिचमा बस्ने मान्छे होइन। उसले चाहिँ कसरी यो बुवासोलाई मारेको रे भनेदेखि होइन, एकदम धारिलो चक्कु चाहिँ छ नि, उसले त्यो हिउँमा गाडेर राख्छ अरे, राखेको छ अरे होइन। अनि जब त्यो हिउँमा एकदमै धारिलो चक्कु गाडेर राखेको छ भने त्यसमा उसले चाहिँ के छ भने रगतले लेप्छ अरे कि त्यो चक्कुलाई होइन। रगत लेपेपछि त्यो धारहरू सबै छोप्ने गरेर रगत बाक्लो हुन्छ, अनि लेप्यो अनि सुकेपछि फेरि अर्कोचोटि पनि त्यो रगत राखेर छोप्यो त्यसलाई होइन। 3-4 लेयर गरिसकेपछि अनि माथिपट्टि अलिक ताजा रगत जस्तो राखिदिन्छ अरे। अनि बुवासोले चाहिँ त्यो रगतको बास्ना सुँघेर एकदमै आउँछ अरे होइन। त्यसपछि ऊ आफै ऊ त्यहाँ देखेर उसले चाहिँ रगत देख्छ अनि उसले चाहिँ बिस्तारै चाट्न थाल्छ अरे त्यसलाई क्या। अनि चाट्दै जाँदाखेरि त्यो रगत चाट्दै जाँदा पछि बिस्तारै बिस्तारै के माथिको पालिसहरू जाँदै जान्छ, जाँदै गर्दाखेरि अनि बिस्तारै त्यो धार भेट्दै जान्छ अरे। अनि जति जति भित्र गयो त्यति झन् झन् छिटो छिटो चाट्न थाल्छ अरे त्यो बुवासोले। अनि त्यो धारले गर्दाखेरि उसको आफ्नै जिब्रो काट्न थाल्छ र उसको आफ्नै जिब्रोबाट आएको रगत उसले पिउन थाल्छ। उसलाई थाहै हुँदैन अरे उसले चाहिँ। अनि त्यो झन् छिटो गएर आफ्नो जिब्रोबाट रगत आइरहेछ, लास्टमा गएर के छ भोलि बिहानपल्ट चाहिँ त्यो बुवासो मरिरहेको हुन्छ। पापले हामीलाई मार्ने चाहिँ त्यसरी हो। त्यो अघि म हिजो अस्तिको हप्तामा बिरामी भएँ नि, त्यो ब्याक्टेरियाले होइन मेरो मुखभित्र आएर मलाई खान नसक्ने बनाइदिएको थियो, निल्नै नहुने। मेरै मुखमा आएर मैले खानु लागेको कुरा छोप छोप के गर्नु खोज्छ, बन्द गरिदिनु खोज्छ। कस्तो बदमास होला। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि पापलाई हामीले धेरैपल्ट एकदमै सजिलैसँग लिइरहेका हुन्छौँ, तर यसले हामीलाई दासत्व बनाउन थालेपछि यसले हामीलाई खत्तम पारिदिन्छ। हामी सुरुमा हेर्दाखेरि ओहो कस्तो मिठो, कस्तो राम्रो, कस्तो रमाइलो भन्ने कुरा हो, त्यो त जाल मात्रै हो। त्यो एस्किमोले राखेको चक्कु जस्तो हो। आज संसारमा तपाईँले बाहिर हेर्नुहोस्, कतिजना मान्छेहरू के छ, थुप्रै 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 जवानहरू चाहिँ के छ ड्रग एडिक्ट भएर त्यहाँ झ्यालखानाभित्र बसिरहेको छ। थुप्रै थुप्रै मानिसहरू चाहिँ के छ गलत गलत कुराहरूमा लागेर एकदमै नराम्रो काम गरेर झ्यालखानाभित्र बसिरहेको छ। आफ्नो जीवन बर्बाद गर्नेहरू यो संसारमा एकदमै कम छैन। सानो सानो मानिसहरू मात्रै, ठुल्ठुलो मानिसहरू, यो फिल्ममा खेल्ने ठुल्ठुलो स्टारहरूको जीवन तपाईँले हेर्नुहुन्छ भने हरेकको जीवन बाहिरबाट एकदम स्टार भयो भने भित्र एकदम खोक्रो छ। किन भनेर भन्दाखेरि संसारको सबै थोक भएर पनि यदि परमेश्वरको आशिष छैन भनेदेखि अनि त्यहाँनिर उनीहरूले गर्न सक्ने के पनि छैन। उनीहरू दासत्वको जीवन जिइरहेछ। उनीहरू स्वतन्त्र हुन चाहन्छ। उनीहरू प्रभु मलाई बचाऊ भनेर उनीहरू कराइराखेको छ। प्रभु म मेरो जीवनबाट बाहिर निस्कन चाहन्छु भनेर उनीहरूले चाहिँ चिच्याइराखेको छ। तर उनीहरू आउन सकेको छैन। किन भनेदेखि प्रभु येशू ख्रीष्टले यहाँ भनेको जस्तै they don't know the truth.
प्रभु येशू ख्रीष्टको सत्य न उनीहरूले चिन्न चाहन्छ न उनीहरूले जान्न चाहन्छ। जसले गर्दाखेरि उनीहरू के छ, थुप्रै थुप्रैहरू मानिसहरू चाहिँ परमेश्वरलाई नपाएर मरिरहेका छ। तर आज परमेश्वरले हामीलाई यहाँ भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि, यदि तिमीहरूले मेरो वचन सुन्यौ र त्यसमा रहिरह्यौ भनेदेखि तिमीहरू मेरो चेला हुनेछौ। तब तिमीहरूले उहाँको चेला भएपछि सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई चाहिँ के गर्नेछ, स्वतन्त्र तुल्याउनेछ। हामी चर्चमा आएर, तपाईँ र म मण्डलीमा आएर परमेश्वरको वचन हरेक दिन हप्ता यसरी सुन्नु भनेको तपाईँको निम्ति बेफाइदा कहिले पनि हुँदैन। तपाईँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुनेछ। तपाईँलाई यो जति पनि यो मलाई सुरुमा एन्टिभाइरस किन एकदमै चित्त दुख्थ्यो कि बेकारको यो सानो प्रोग्रामलाई कस्तो महँगो हुन्छ फेरि 40 रुपियाँ 50 रुपियाँ भनेर भन्छ होइन, तर it's worth it. मण्डली आउँदाखेरि तपाईँको एकदमै प्राइम टाइम, एकदमै मुख्य समयको समय जान सक्छ। परमेश्वरको वचन सुन्दाखेरि तपाईँले ओहो आर्थिक रूपले अलिकति 200-400 रुपियाँ घाटा सायद हुनसक्छ होला यसो हेर्दाखेरि, तर वास्तवमा हुन्छ हुँदैन होइन, कहिले पनि हुँदैन। थाहा नपाउनेहरूले यसो विचार गर्दाखेरि भयो जस्तो लागिरहेको हुनसक्छ, तर वास्तवमा मैले त बारम्बार भनिरहेको कुरा के छ भनेदेखि तपाईँलाई सधैँ फाइदा हुन्छ। र यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब हामीले प्रभुमा उहाँको सत्य जान्छौँ र सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ। हामी मण्डलीमा आउने चाहिँ प्रभु मैले तपाईँलाई समय दिएको होइन, तर हाम्रो आफ्नै स्वतन्त्रताको लागि, हाम्रो आफ्नै जीवन एउटा प्रशस्तताको जीवन होस्, हाम्रो जीवन एउटा आनन्दको जीवन होस्, हाम्रो जीवन एउटा रमाहटको जीवन होस्, हाम्रो जीवन चाहिँ एउटा चाहिँ के छ मानिसहरूको सामुन्ने, यो संसारको सामुन्ने, परमेश्वरको सामुन्ने एउटा चाहिँ एउटा उदाहरणीय जीवन भएको होस् भनेर चाहिँ के छ हामी मण्डलीमा आउने हो। र तपाईँले यदि मण्डलीमा आएर परमेश्वरको वचन सुनेर त्यस अनुसारको जीवन जिउनुहुन्छ भनेदेखि परमेश्वरको वचनमा चाहिँ शक्ति छ। त्यो शक्तिले तपाईँको जीवनलाई चाहिँ के गर्छ, स्वतन्त्र बनाउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ।